नेपाल स्वयंसेवी रक्तदाता समाज काठमाडौँ महानगर समितिद्वारा आयोजना गरिएको रक्तदान जागरण गीतहरूको सामूहिक लोकार्पण र रक्तदान कार्यक्रम सम्पन्न भएको छ। प्रेमपूर्ण सानुमैया सहायक कोष सेवा कोषको सहयोग एवं इभेन्ट सोल्युसनको व्यवस्थापनमा नेपाल स्वयंसेवी रक्तदाता समाज काठमाडौँ महानगर समितिद्वारा साङ्गीतिक माहौलमा गरौं रक्तदान भन्ने यो विशेष आह्वानका साथ श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरको प्रमुख आतिथ्यतामा रक्तदान एवं रक्तदान जागरण गीतहरूको ऐतिहासिक सामूहिक लोकार्पण कार्यक्रम एक समारोहबीच स्थानीय नेपाल पुलिस क्लबको सभाकक्षमा सम्पन्न भएको छ। नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेम सागर कर्मचारीको भावनात्मक शब्द रचना र मनराजा नकर्मीद्वारा कर्णप्रिय संगीत सिर्जना गरेको 6वटा गीतहरूलाई सामूहिक रूपमा लोकार्पण गरिएको थियो। श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले 18 वर्षमा प्रवेश गर्नुभएका निर्जला दुलाललाई रक्त सङ्कलन थैली हस्तान्तरण गर्नुभए पश्चात कार्यक्रमको औपचारिक शुभारम्भ गरिएको थियो। सो अवसरमा श्रद्धेय भिक्षुले भगवान बुद्धका शिक्षामा त्याग र दानको महत्व उल्लेख गर्नुहुँदै दान भन्ने बित्तिकै भौतिक वस्तु मात्रै नभएर आफूसँग भएको रगत दान गरेर जीवन दान गर्नु सबैभन्दा महान दान र त्याग भएको बताउनुभयो।
जुन रक्तदान हामीले गरेर जीवनदान गर्न सक्छौँ, एउटा दियोबाट अर्को दियो बाले जस्तै अरूको जीवनलाई पनि हामीले निरन्तरता दिने जुन प्रयास कोसिस गर्न सक्छौँ, यसबाट यो पनि स्पष्ट हुन्छ कि आज हामीले यहाँ जुन पञ्चशील प्रार्थना गऱ्यौँ, अहिंसाको सन्देश हामीले यहाँ गुन्जन गऱ्यौँ र रक्तदानले पनि जीवनदानको कुरा हिंसा होइन अहिंसात्मक सन्देशलाई बोकेको छ भने तपाईँहरू हामीहरू सबै यसरी मिलेर नै रक्तदानलाई प्रश्रय दिउँ, यसलाई निरन्तर रूपमा अगाडि बढाउँ। रक्तदान एउटा जीवनदान हो भन्ने कुरा हाम्रो प्रेमपूर्ण जुन यो समाज छ जसमा प्रेम सागर जो रक्त सागरको रूपमा अगाडि बढिरहनु भएको कुरा तपाईँहरू सबलाई थाहा भएकै हो भने आज यस किसिमको महत्त्वपूर्ण यो कार्यक्रममा हामी सबै उपस्थित हुन पायौँ।
रक्तदान जागरण गीतहरूको संगीत संयोजन वरिष्ठ संगीतकार मनराज नकर्मीले गर्नुभएको हो। करिब 40 वर्षदेखि संगीत क्षेत्रमा निरन्तर समर्पित रहनुभएका नकर्मीले रक्तदान जस्तो पवित्र र मानवीय कार्यका लागि संगीत दिन पाउनु आफ्नो जीवनकै अहोभाग्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, रक्तदान जस्तो पुण्य कार्यका शब्दमा संगीत भर्ने अवसर दिनुभएकोमा नेपालका सर्वाधिक शतक रक्तदाता प्रेम सागर कर्मचारीप्रति तथा यस अभियानमा संलग्न सम्पूर्ण गायक गायिका र सहयोगीहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यस्तै गीतहरूका रचनाकार एवं नेपालका सर्वाधिक शतक रक्तदाता प्रेम सागर कर्मचारीले गीत संगीतमा रचनाकार संगीतकार सधैँ ओझेलमा परिरहेको बताउनुहुँदै उहाँले रचनाकार भनेको संगीतको मूल आधारको भाव झल्काउने पात्र भएको उल्लेख गर्नुभयो। कर्मचारीले नेपालमा पहिलो पटक रक्तदान जागरण गीत रक्तदान गरी गरौं जीवनदान बोलको रक्तदान जागरण गीत ल्याउनु भएको थियो, जसमा संगीत र स्वर वरिष्ठ संगीतकार रमेश श्रेष्ठले गर्नुभएको थियो। आफ्नो 18 वर्षको जन्मदिनको उपलक्ष्यमा रक्तदान गर्नुहुने स्वयंसेवी रक्तदाता निर्जलालाई प्रमुख अतिथिबाट शुभकामना पत्र प्रदान गर्नुभएको थियो। रचनाकार कर्मचारी तथा संगीतकार नकर्मी लगायत रक्तदान जागरण गीतमा योगदान पुर्याउनुभएका कलाकारहरूलाई प्रमुख अतिथि श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरद्वारा कदरपत्र प्रदान गरी सम्मान गरिएको थियो। यसैगरी सो अवसरमा रक्तदान गर्नुहुने सबैलाई नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेम सागरले प्रशंसा पत्र वितरण गर्नुभएको थियो भने कार्यक्रममा नेपाल आइडल सिजन 6 का विजेता गंगा सुनामलाई बधाई एवं शुभकामना पत्र प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा दैव भन्ने तिमी कहाँ छौ, सत्कर्म सद्बाणी, उठौं साथी जुटौं जुटौं, विकल्प रहित रगतको मूल स्रोत हामी, रगतको दान रक्तदान, जीवनको दान जीवनदान लगायतका गीतहरूको विमोचन गरिएको थियो।